श्रीहरि जय श्रीमन नारायण। हजुरहरूका सामनेमा म उपस्थित भएको छु। 2082 सालमा शनि दशा कुन कुन राशिलाई रहन्छ? 2082 सालमा विशेष गरी सनीको प्रकोप 5 राशिलाई रहन्छ। यी 5 राशिहरू कुन कुन हुन् अनि के के उपाय गर्ने त यी 5 राशिहरूले? 2082 सालमा विशेष गरी 3 राशिलाई साढे साती शनि दशा रहेको छ भने 2 राशिलाई अढैया शनि दशा रहेको छ। अढैया शनि दशा र साढे साती शनि दशा भएका यी राशिहरूले कस्ता कस्ता कर्म गर्नुपर्दछ त भनेर मैले जानकारी गराउनेछु। तपाईलाई झुट्टा आरोपहरू लाग्न सक्छ भनेदेखि मनमा अशान्ति, पीडा, वेदना, चिन्ताहरू पनि उत्तिकै मात्रामा रहन सक्छ। यी 5 राशि उनीहरूको लागि मानसिक चिन्ता हुनेछ। कुनै पनि नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने तपाईको काममा ढिला सुस्ती पनि हुन सक्छ। कार्यमा बाधा व्यवधान गर्नेहरू प्रशस्तै मात्रामा भेटिनेछन्। जसलाई तपाईँ विश्वास गर्नुहुन्छ, जसलाई विश्वास गरेर काम सुम्पिनुहुन्छ, पूर्ण रूपमा अधिकार प्रदान गर्नुहुन्छ, तिनै व्यक्तिहरूले तपाईलाई धोका दिन सक्ने सम्भावना रहन्छ। यो शनि दशाको प्रकोपले गर्दाखेरि 2082 सालमा सनीको प्रभाव 5 राशिलाई रहेको छ। मनमा चिन्ताहरू हुन सक्ने, चोटपटकको भय हुन सक्छ। गाडी घोडाहरू किन्दै हुनुहुन्छ, तपाईँ गाडी घोडा चलाउनुहुन्छ भने तपाईलाई चोटपटकको भय हुन सक्छ। यसैले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ भनेदेखि सञ्चित धनको नाश हुन सक्ने, तपाईको अचल सम्पत्ति जो राख्नुभएको किन्नुभएको सम्पत्तिहरू थियो यसको पनि नाश हुन सक्छ। गर्न खोजेका कार्यमा बाधा व्यवधानहरू आउन सक्छन्। काममा ढिला सुस्तीहरू हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ यी 5 राशि हुने श्रोताहरूको लागि। यस्तै गरी तपाईको विशेष गरी अढैया शनि दशा र साढे साती शनि दशामा केही बाधा व्यवधानहरू मैले अहिले अगाडि भनिएका बाधा व्यवधानहरू हुन सक्छन्। काममा अलिकति अप्ठ्यारो र असहजता हुन सक्छ। यसैले तपाईले विशेष गरी आफ्नो चिना हेराउनुहोला। तर तपाईको चिनामा यदि राशि हुँदैमा मैले मानिलिउँ कुम्भ राशि, मीन राशि भनौँला अरे, तर कुम्भ राशिको पनि चिनामा यदि तपाईले चिना हेर्दा तपाईको लग्न कुण्डलीमा विशेष गरी शनि स्वगृही छ, मित्रगृही छ, उच्च छ, शनि उच्च भएर बसेको छ, तृतीय, छैटौँ र 11 स्थानमा शनि छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई यो नकारात्मक प्रभाव पिटिक्कै पर्दैन, हजुरले चिन्ता लिन पर्दैन। तर यदि यस्तो छैन, तपाईको कुण्डलीमा शनि स्वगृही, मित्रगृही, उच्च राशिमा अथवा तृतीय, छैटौँ र एकादश स्थानमा छैन भने चाहिँ तपाईले विशेष गरी सनीको शान्ति गराउनुहोला, सनीको जाप गराउनुहोला, शनि महामृत्युञ्जय पाठ गराउनुहोस्। आफै शनि मृत्युञ्जय पाठ गरे नि हुन्छ। शनिबार विशेष पिपलका फेदमा पानी चढाउने, शनिबारका दिन विशेष गरी शनि मन्दिरमा गएर पूजा आराधना र उपासना गर्ने, यति गर्नुभयो भने तपाईको शनि शान्ति हुन्छ। अझ सजिलो तपाईले भोकालाई पेटभरि खाना दिने, नाङ्गा व्यक्तिहरूलाई कपडा दान गर्नाले पनि यो सनीको शान्ति भएर जान्छ। अढैया शनि दशा र साढे साती शनि दशा। विशेष गरी हजुरलाई मैले बताउँदैछु कि अढैया र साढे साती शनि दशा कुन कुन राशिलाई छ, यी 5 राशिहरूलाई कस्तो सङ्कट आउँदैछ भन्ने कुरो त मैले जानकारी गराएँ। अब कुन कुन राशिलाई छ त भन्ने कुरो पनि मैले जानकारी गराउनेछु। हजुरले विशेष गरी हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। शनि शान्ति आदि गर्नु परेमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी शनि दशा ग्रह शान्ति गराउनको लागि हजुरले आफैले शनि स्तोत्र पाठ गर्न सक्नुहुन्छ। नमस्ते पूर्ण संस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय, नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय, नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनिश्चर नमस्तुते, प्रसादम कुरु देवेश दिनस्य प्रणतस्य च भनेर यो स्तोत्र तपाईले दिनमा एकपटक पाठ गर्नुभयो भने पनि हुन्छ। अब पिपलमा जाँदाखेरि जल चढाउने मन्त्र छ, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणी अग्रत शिवरूपाय अस्वस्थाय नमो नमः भनेर शनिबार शनिबारका दिन पिपलका फेदमा जल चढाउनु भयो भने पनि यो शनि शान्ति तपाईको हुन्छ। यति कुरो मैले जानकारी गराएँ। साढे साती शनि दशा र अढैया शनि दशा वर्षभरि नै तपाईँ कुम्भ राशिलाई विशेष गरी साढे सातीको अन्त्य शनि दशा रहेको छ, जसले तपाईलाई केही हानि व्यवधानहरू पुर्याउन सक्छ भने मीन राशिलाई वर्षभरि नै मध्य साढे साती शनि दशा र मेष राशिलाई सुरु भएको छ शनि दशा, आद्य शनि दशा तपाईँ मेष राशि हुनेहरूको लागि यो वर्षभरि नै रहेको छ। यी तीनटा राशि भए भनेदेखि सिंह राशिलाई र धनु राशिलाई वर्षभरि अढैया शनि दशा रहन्छ, जसले गर्दा तपाईको काममा व्यवधान र विघ्न बाधाहरू आउन सक्छन्। तपाईले विशेष सावधानी अपनाएर कार्य अगाडि बढ्नुहोला। हजुरले शनिको शान्ति गराउनुहोस्। चिना ज्योतिषी गुरुहरूलाई चिना हेराएर शनि शान्ति पनि तपाईले गराउनु पर्ने हुन्छ। शनि शान्ति गराइसकेपछि भने तपाईले चिन्ता पीर लिनु पर्दैन। तपाईले आफ्नो कार्यमा सङ्घर्षशील भएर लाग्नुहोस् अथवा जो चाहिँ यी पाँच राशि भएका व्यक्तिहरू जो आफ्नो काममा सङ्घर्षशील भएर लागिरहनुहुन्छ उहाँहरूको लागि भने केही मात्रामा हद मात्रामा सनीको दशा पनि कम भएर जान्छ। तर साढे साती शनि दशा र यो अढैया शनि दशाको फल भने तपाईलाई नराम्रो दिने भएको हुनाले गर्दा तपाईले आफ्नो शनि दशा विशेष शान्ति गराउनु भयो भने तपाईलाई अत्यन्त राम्रो हुन्छ। यो 2082 साल तपाईको उच्च रहोस्। 2082 साल तपाईले सोचेका आके ताकेका कार्यहरू पूर्ण भएर जाउन्, सोचेका कामहरू पूर्ण भएर जाउन्। भगवती जगदम्बिका माता मनोकामनाको कृपा तपाईलाई सदा सर्वदा बर्सिरहोस्। हजुरहरू संस्कृत पढ्न चाहनुहुन्छ भने मनोकामना धाम श्रीहरि आध्यात्मिक गुरुकुलमा सम्पर्क गर्नुहोला। कक्षा 6 बाट धमाधम भर्ना भइरहेको जानकारीका साथसाथमा अन्तिममा हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सबैजनाले सब्स्क्राइब गर्नुहोला। श्रीहरि जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।